यो फेरि कुकुरको बच्चाले मलाई अघिदेखि यहाँ हेर्नु त, ल ए
ला।
टोक्छ नि।
टोक्दैन, ए कुकुरको बच्चा यहाँ आएको आएकै गऱ्यो क्या यो।
त्यो
अब त्यो कुकुर ए त्यसले पनि चलाउन सकेन हो।
लु अघिदेखि यसलाई हेरेको अरे।
ला हेर तेरो कुकुरलाई हेर सेबु।
यो पनि भाग्यमानी रहेछ, सर्पको माला लगाउनु भाग्यमानी कुकुर।
ला ला सेबु तेरो कुकुर हेर।
ए भाग्यमानी। यो सर्प चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नु होइन, यसको यो मुखदेखि जस्तै मान्छेको ओठ हुन्छ नि हो त्यो आँखादेखि मुनिको भाग अनि मुखको भागमा चाहिँ सेतो सेतो धर्सा अनि त्यहाँदेखि यो सेतो भागमा चाहिँ कालो कालो धर्सा देख्न सक्नुहुन्छ। यहाँबाट पनि हामीले धामन सर्प चिन्न सकिन्छ है। यो सर्प चाहिँ पूर्ण रूपमा अविषालु, हामीले तपाईँहरूलाई भनिसक्यौँ। यस्तो धेरै सर्पहरू हामीले उद्धार गरेर भिडियोहरू हाल्छौँ ताकि हामीले मात्रै यो कुरा जानेर भएन कि सबैजनाले चाहिँ यो सर्पको बारेमा जानकारी लिन जरुरी छ होइन। जुनसुकै सर्पले पनि तपाईँ हामीलाई चाहिँ असर पुर्याउँदैन, यसलाई चाहिँ हामीले पनि असर नपुर्याइन्जेलसम्म यसले पनि हामीलाई कहाँ झऱ्यो?
कुकुरले कति डिस्टर्ब गरेको।
ऊ त्यहाँ उता उता भुइँमै झऱ्यो।
ल समय सके नडराउनु।
कति मजाले पुछेर पनि समात्नु भयो त।
कुन सर्प हो यो?
मम्मी बच्चा।
नाइस। ल नडराउनु ल, मेरो क्यामेराम्यान यता आउनु, डराउनु पर्दैन। घरमा चाहिँ आएको छौँ, यहाँ चाहिँ सर्प छ भनेर हामीलाई चाहिँ बोलाइसके पछाडि हेर्नु त कहाँनिर हो,
सिधै उता है त।
को हुनुहुन्छ घरमा?
यहाँ चाहिँ हामी नै हो।
ए कतिखेरदेखि देख्नुभयो?
यो म त्यसको चाहिँ रुख
साथीहरू यति बेला चाहिँ हामी उर्लाबारी 5 नम्बर यो आनन्द फागु सरको घरमा चाहिँ आएको छौँ। यहाँ चाहिँ सर्प छ भनेर हामीलाई चाहिँ बोलाइसके पछाडि हेर्नु त कहाँनिर हो,
सिधै उता है त।
को हुनुहुन्छ घरमा?
यहाँ चाहिँ हामी नै हो।
ए कतिखेरदेखि देख्नुभयो?
यो म त्यसको चाहिँ रुख काट्नु पऱ्यो भन्दाखेरि आधी घन्टा अगाडि भनौँ न, तपाईँलाई फोन गर्दा लगभग 15 मिनट जति अगाडिदेखि म छेउमै पुगेछु, थाहै पाइनँ।
सर्प छ? त्यो रुख चाहिँ काट्नु खोज्दै हुनुहुन्थ्यो।
हजुर, यसको माथि हाँगा पहिला झार्नु पऱ्यो।
यो चाहिँ के भन्छ, ड्रागन भन्छ होइन, Dragon fruit.
यो चाहिँ ड्रागन फ्रुट। हजुर
नमस्कार दिदी, सर्प छ अरे होइन यहाँ?
राम सर्प सर्प त कत्रो छ नि।
हजुर।
सर्प हेरेर बसिरहनु भएको रहेछ,
ओहो, ऊ यो मासतिर बसेको छ, उ त्यो देख्नुभयो तेर्सो यस्तो बेरिएर। अहिले म यहाँ उयो खुकुरी भएकोमा काट्नु पुगेँ, यसको पछाडि थियो, त्यहाँ सरेर पुगेको थियो।
माथि हेर्नु न, माथि
कहाँनिर हो म त देख्दिनँ।
यता यता उयो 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 हाँगाहरू जस्तै सेम उ तिनीहरू हेर्नु त, ऊ टाउको उ त्यो देखाउँदैछ।
माथि हाँगामा बेरिएको छ। ऊ त पिङ्क कलरको फुल
यो टोपीमा माथि भन्नुहोस् न, सोच्नुहोस् न अब यतादेखि बेरेर त्यहाँ पर लगभग यो 5-6 फिटै देखिँदैछ,
ए
झरेन।
बेरेर बसिरहेको छ अहिले त।
यहाँ चाहिँ सर्प रुखमा रहेछ।
झार्नु त हामी यसलाई झारिदिइहाल्छौँ,
पख्नु पख्नु एकछिन। यो अनि रुखमाथिको सर्पलाई त छोडिदिँदा हुन्थ्यो नि, किन
अब कसरी छोडिदिनु?
बार बार आएर झरिराखेको अरे यहाँनिर।
नाइ घरभित्र, नाइ घरभित्र पस्छ।
के को डरले चाहिँ यो समाउनु लाग्नुभएको भन्नु त? यस्तो के मान्छेले चाहिँ अब यो रुखमाथि दुलोभित्र भएको मान्छे सर्पलाई चाहिँ किन निकाली निकाली खनी खनी निकाल्नु भएको भन्नुहुन्छ नि त, अब सबैले बुझ्नुहुन्न।
होइन, यो माथिको त घरतिर जान्छ नि त।
जस डरले नै तपाईँहरूले होइन घरतिर आउँछ, केटाकेटीहरूलाई टोक्छ भनेर होइन।
डरले डरले अनि केटाकेटी भएको घर अनि डर हुन्छ नि त।
ल यस्तो हुन्छ साथीहरू, तपाईँहरूले बुझ्नु होला।
नानीहरू मात्रै छोडेर हिँड्नुपर्छ नि त कोही बेला।
अब यो रुखमाथि छ छन चाहिँ होइन, र पनि मान्छेलाई डर हुन्छ। साथीहरू नमस्कार है। यति बेला चाहिँ हामी मोरङको उर्लाबारी यो 5 नम्बर ठ्याक्कै खड्क फागुको, हाम्रो खड्क फागु पूर्व मेयर खड्क फागु सरको घरदेखि थोरै पछाडिपट्टि आनन्द के अरे आनन्द फागुकै घरमा, यो उहाँकै जग्गा होइन त, उहाँको घरमा हामी सर्प उद्धार गर्न आएको छौँ।
हो।
यो एउटा चाहिँ राज्यले गर्ने काम, एउटा सरकारले, एउटा नगरपालिकाले गर्ने काम हामीले व्यक्तिगत रूपमा चाहिँ आज 10-11 वर्ष भइसक्यो हामीले काम गरेको है। र यो सम्बन्धित निकायले यो काम गर्नु होला, काम गर्नुपर्छ भन्दै यो सर्पलाई चाहिँ म उद्धार गर्नको लागि यहाँ आएको छु। यहाँ धेरैजना हुनुहुन्छ। यो रुखमाथिको सर्पलाई समाउनु पर्ने खासै चाहिँ उयो चाहिँ थिएन, र पनि उहाँहरूलाई डर हुन्छ, घरतिर जान्छ, जे होस् मान्छेको डरले नै यो रुखमाथिको सर्पलाई चाहिँ हामीले समाउन गइरहेका छौँ। र कोही कोहीले भन्नुहुन्छ दुलोभित्र बसेको सर्पलाई किन निकाल्नु भएको, त्यस्तै खालको कुराहरू हुन्छ डरले है। जब तपाईँहरूलाई पर्छ अनि तपाईँहरूलाई थाहा हुन्छ यो कुरा चाहिँ। र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यहीँबाट रोकिदिनु। यहाँ चाहिँ रहेछ सर्प है,
यो काट्नु न, यो सुकेको रहेछ त, यो अम्बकको एउटा काटिदिउँ न।
ठुलो सर्प छ, यही हो है सर्प चाहिँ।
यो भन्नुभएको काटौँ ल, तर पहिला यो यसलाई काट्ने मेसिनै ल्याएको छुइनँ।
ल्याउनु त ल्याउनु,
भिडियो त भरे सरकोमा हेर्दा भयो भने
त्यही आइहाल्छ।
नपुग्ने रहेछ त त्यो त। अब यता
अलि लामो ल्याउँछु नि त ल।
ओइ झर त, झर झर झर, कता गयो?
उतै गयो।
माथि गयो।
जस्तो
रेस्क्यु गर्न लाउनु फेरि मार्नु होइन। आम्मा हेर्नु न कस्तो माथि छ।
यो रुख चाहिँ किन काट्नु खोज्नु भएको?
यो अरूलाई सेप फोहोर झऱ्यो भनेर।
यो अनि यहाँ हेर्नु त त्यस्तै आउँछ अनि।
ए यो त हामीभन्दा बढी सर, मान्छेभन्दा 3 गुणा बढी डराउँछ सर्प।
आँखाको चाहिँ आउँछ।
मलाई भनिहाल्नु ल, हाम फाल्छ म।
हुन्छ,
ओइ पूजा दिदी हेर्नु है, भिडियो खिच्नुहुन्छ। ला अनि फेरि दाजु तपाईँतिरै। अब त झर, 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 ठ्याक्कै।
कहाँ झऱ्यो?
ऊ त्यहाँ उता उता भुइँमै झऱ्यो।
तपाईँको अगाडि, तपाईँको अगाडि ठ्याक्कै।
ल समय सके, नडराउनु।
के भयो?
कति मजाले पुछाइ पनि समात्नु भयो त।
अनि सट्ट झरो कति मजाले अनि।
यसको पनि उद्धारै भयो, राम्रो भयो।
होइन यो आङ्कुशे दिउँ। भाग्यमानी
कुन सर्प हो यो?
मम्मी बचाऊ।
नाइस। ल नडराउनु ल, मेरो क्यामेराम्यान यता आउनु, डराउनु पर्दैन।
यता देखाउनु न भाइ यसो।
ल तपाईँहरू हेर्नुहुन्छ भने यता अगाडि आउनु।
त्यहाँभित्र हामी पस्न एलाउ छैन।
यो सर्पलाई चाहिँ हामीले उद्धार गरिसक्यौँ, अलि नजिक आउनु कि डराउनु पर्दैन। यो चाहिँ यो रुखमाथि थियो है,
टोक्दैन नि?
टोक्छ नि हामीलाई त, उहाँलाई मात्रै नटोक्ने हो नि फेरि।
टोक्दैन यसले, टोके पनि विष लाग्दैन। यो धामन सर्प हो है।
हामीलाई चाहिँ टोक्छ है, उहाँ चाहिँ यो चाहिँ फेरि विद्या हो कि उहाँको शक्ति। कति पक्रिनुहुन्छ।
ल यसलाई चाहिँ नेपालीमा धामन सर्प है, गाउँघरमा मुसा खाने सर्प अनि किसानको साथी, इङ्ग्लिसमा चाहिँ यसलाई ऱ्याट स्नेक भनिन्छ। यसले चाहिँ त्यही मुसा र भ्यागुताहरू बढी मात्रामा खाने गर्छ अनि चराको बच्चाहरू खान्छ।
अनि यसलाई चाहिँ केमा हालेर लानु?
यसलाई अब एउटा बोरा ल्याउनु न, बिर्को भएको बट्टा भए पनि हुन्छ।
एउटा बोरा सोरा दिनु त।
ल सर्प समाइसक्यौँ त यहाँ हामीले।
ए
यहीँ बस्नु, यहीँ बस्नु, नडराउनु। यही सर्पदेखि डराउनु भएको थियो होइन है?
अबै
यो सर्प मैले समाइराख्दाखेरि फेरि तपाईँहरूले पनि यसरी नसमाउनु होला कि।
होला भिडियो
यो सर्पको बारेमा धेरै जानकारी लिनुपर्छ, यसको बारेमा चाहिँ ज्ञान हुनु पर्यो, ट्रेनिङ लिएको हुन्छौँ हामीले, पढेको हुन्छौँ होइन। यसलाई चाहिँ कहाँबाट कसरी समाउँदाखेरि हामीलाई टोक्दैन सब थाहा हुन्छ, त्यत्तिकै समाउन मिल्दैन। र यो चाहिँ तपाईँ हाम्रो घर वरिपरि बस्ने सर्प हो है। यसलाई चाहिँ मान्छेले तर खेती खेती मार्छ। कुनै पनि सर्पले चाहिँ तपाईँ हामीले यसलाई असर नपुर्याइन्जेलसम्म यो सर्पले नै हामीलाई टोक्दैन।
यो कहाँ लैजानुहुन्छ अब?
यसलाई चाहिँ यसको वासस्थान यसको जङ्गलमा बस्ने
फरेस्टमा, फरेस्ट पुऱ्याउनुहुन्छ,
जङ्गलमा छोडिदिने।
चिज हो नि त यो। अब यहीँ छोड्दा पनि हुन चाहिँ हुन्छ, अब तपाईँहरू
यो
नो
डराउनुहुन्छ,
छोडेकोमा नि भिडियो हाल्नु ल, हामीलाई
कस्तो डरलाग्दो।
सबै आउँछ सबै।
सन्तोक हुन्छ।
हाल्नुहुन्छ त पुऱ्याएर जङ्गलमा हाल्नुहुन्छ।
ल स्नेक गणेश भन्ने फेसबुक पेज छ, स्नेक गणेशमा सब आउँछ त्यहाँ भिडियो है।
हजुर
ल हामीले चाहिँ यसलाई उद्धार गरिसक्यौँ साथीहरू, आउँछ बेलुका आउँछ।
हुन्छ, अब हामी हेरिहाल्छौँ। आजै आउँछ भिडियो,
र यो चाहिँ यो माथि रुखको टुप्पामा थियो र पनि मान्छेको डरभन्दा ठुलो चिज केही पनि रहेन रहेछ होइन।
हेर्नु। यो फागुनको
फेरि हामीले यसरी समात्यो भने त
दिन।
त्यही भएर चाहिँ हामीले यसलाई उद्धार गरिसक्यौँ।
टोक्छ नि, उहाँलाई मात्रै टोक्दैन के।
तपाईँहरूले हेर्नुहोस्, यो चाहिँ पूर्ण रूपमा अविषालु धामन सर्प हो।
गोमनहरू त समात्नुहुन्छ यसरी,
यसले टोकिहालेमा चाहिँ विष लाग्दैन।
भरे फेरि साथी जस्तो गरेर छोड्नुहुन्छ फेरि।
सर्प चाहिँ सबैले चिन्न जरुरी छ है।
छोड्ने बेलामा हेर्नु होइन, साथी जस्तो मिल्यो भने यसो यसो गरी जान्छ, यो गिलो गरेर जान्छ साथी।
सर्प चाहिँ धामन सर्पलाई कसरी चिन्ने भनिन्छ भन्ने चाहिँ तपाईँहरूको धामन सर्पको टाउको चाहिँ एकदम सानो हुन्छ, यसको टाउको चाहिँ भ्यागुताको जस्तो हुन्छ है।
अस्ति गोमन त्यसरी छोड्नुभयो।
र यसको पुच्छर चाहिँ सानो अलिक लामो हुन्छ अनि टाउको र यो पुच्छरको भागभन्दा बिचको भाग चाहिँ ठुलो हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले यो सर्पलाई राम्रोसँग चिन्नु होला, हेर्नु होला। यहाँ तपाईँहरूलाई थोरै म देखाउन चाहन्छु।
गयो त्यो त कसै गयो।
ल आउनु आउनु आउनु, यहाँ जुम गर्नु, ए जुम गर्नु पर्दैन, बिचमा टच गर्नु। ल क्लियर छ। यो सर्प चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नु होइन। यसको यो मुखदेखि जस्तै मान्छेको ओठ हुन्छ नि, हो त्यो आँखादेखि मुनिको भाग अनि मुखको भागमा चाहिँ सेतो सेतो धर्सा अनि त्यहाँदेखि यो सेतो भागमा चाहिँ कालो कालो धर्सा देख्न सक्नुहुन्छ। यहाँबाट पनि हामीले धामन सर्प चिन्न सकिन्छ है। यो सर्प चाहिँ पूर्ण रूपमा अविषालु, हामीले तपाईँहरूलाई भनिसक्यौँ। यस्तो धेरै सर्पहरू हामीले उद्धार गरेर भिडियोहरू हाल्छौँ, ताकि हामीले मात्रै यो कुरा जानेर भएन कि सबैजनाले चाहिँ यो सर्पको बारेमा जानकारी लिन जरुरी छ होइन। जुनसुकै सर्पले पनि तपाईँ हामीलाई चाहिँ असर पुर्याउँदैन, यसलाई चाहिँ हामीले पनि असर नपुर्याइन्जेलसम्म यसले पनि हामीलाई केही गर्दैन रहेछ नि त।
कुकुरले कति डिस्टर्ब गरेको।
ल यसलाई चाहिँ हामीले लगेर जङ्गलमा छोड्नेछौँ सकुशल तरिकाले। यो सर्पले मान्छेलाई पनि टोकेर मान्छेलाई असर पुर्याउनु भएन र मान्छेले पनि सर्पलाई चाहिँ मार्नु भएन है। अघिसम्म कति धेरै डराइराख्नु भएको थियो, म आएर चाहिँ यसलाई समाइसके पछाडि सबै शान्त हुनुभयो होइन त?
हो त नि त।
हो नि है।
धेरै धेरै धन्यवाद तपाईँलाई।
के भन्न चाहनुहुन्छ ल भन्नु त, यो सर्प उद्धार गरेको देखाउनु त, आउनु ल, नभाग्नु ल।
यो
के भन्न चाहनुहुन्छ यो सर्प उद्धार गरेकोमा?
तपाईँलाई धेरै धेरै धन्यवाद। हामी डरले यहाँ मरिरहेको थियौँ, सातो गइरहेको थियो हाम्रो।
अब चाहिँ डर लाग्नु छोडो।
अब तपाईँले त्यहाँ समातेपछि डर लागेको छैन अहिले चाहिँ।
कस्तो मजाले सुतिरहेको थियो।
अघि रुखमै हुँदा चाहिँ सातो गयो।
को कोले नागको पूजा गर्नुहुन्छ?
नाक सबै गर्छु हुनु गर्नु त के गर्नु।
नाग पञ्चमीमा चाहिँ मान्छेले उयो ढोकामा के अरे सर्पको फोटो टाँसेर पूजा गर्छ होइन, तर मान्छे त्यो बाहिर चाहिँ सर्प देख्यो भने मार्छ नि त, त्यो चाहिँ अस्तित्व रहँदैन कि नागको पूजा गरेको। जब कि यो सर्प तपाईँहरूको हिँडिरहेको छ नि, त्यसलाई छोडिदियो भने यसले पनि हामीलाई त खेदै खेदै आएर टोक्दैन होइन। त्यही भएर चाहिँ जोसुकैले नागको पूजा गर्ने नगर्ने जोसुकैले नि सर्प चाहिँ नमारिदिनु होला। सर्पलाई चाहिँ हामीले
हामीलाई चाहिँ आयो भने यसले हामीलाई टोक्छ भन्ने लाग्छ नि त।
हो त्यही हो, मलाई पनि त्यस्तै लाग्थ्यो सबैभन्दा सुरुमा नि। अब मैले अहिले चाहिँ समाएर हिँडेको 11 वर्ष भइसक्यो, जुनसुकै सर्प पनि म समाउन सक्छु, किनभने यसको बारेमा ज्ञान छ होइन, त्यस्तो हुन्छ। तर सर्पको विषयमा चाहिँ ज्ञान छैन भने त्यो विषयमा कसैले ध्यान पनि नदिनु होला भन्न चाहन्छु। यो फेरि कुकुरको बच्चाले मलाई अघिदेखि यहाँ हेर्नु त,
ला।
ए
टोक्छ नि।
टोक्दैन, ए कुकुरको बच्चा यहाँ आएको आएकै गऱ्यो क्या यो।
अब त्यसले कुकुर ए त्यसले पनि चलाउन सकेन हो।
लु अघिदेखि यसलाई हेरेको अरे,
ला हेर तेरो कुकुरलाई हेर सेमु।
यो पनि भाग्यमानी रहेछ, सर्पको माला लाउने भाग्यमानी कुकुर।
ला ला सेमु तेरो कुकुर हेर।
ए भाग्यमानी कुकुर यस्तो हुन्छ। सर्पको माला लगाउनलाई मान्छेले कति कति पैसा तिरेर होइन माला लाउँछ नि, सर्पको माला, त्यो के अरे त्यो सपेराहरूले पो लाउँछ नि।
ला कुकुरलाई हेर्न सेमु, तेरो कुकुरलाई मारो अब।
ल यसलाई चाहिँ मैले छोडिदिएँ है। ल ल हाम्रो आजको क्यामेराम्यान चाहिँ हाम्रो बहिनी हुनुहुन्छ र सर्प हामीले चाहिँ समाइसक्यौँ, किनभने म आज एक्लै आएको थिएँ होइन, त्यही भएर चाहिँ क्यामेराम्यान ल्याउन पाइनँ, बहिनीले क्यामेरा रिड गरिदिनु भयो। धेरै धेरै धन्यवाद। ल ल thank you. हजुर फोटो हुन्छ। ल यसलाई चाहिँ हामीले उद्धारपछि यसलाई चाहिँ यहाँनिर सकुशल तरिकाले चाहिँ यहाँ बट्टामा हाल्छौँ। यहाँ तेरो घर अब यहाँ
एकछिन देखाइदिनुहुन्छ ल सर, एकछिन म ए मेरोमा पनि खिचिरहेको छु है त।
हजुर
दाइ भिडियो कल गरिदिन्छु, हेर्नुहोस् न त। यहाँ हाम्रो साउजी दाइलाई हेराउनु पऱ्यो।
को तेर्सो खिच्नु ल। ल यसलाई चाहिँ हामीले उद्धार गरिसक्यौँ। अब चाहिँ यसलाई जङ्गलमा लगेर छोडिदिन्छौँ सकुशल तरिकाले। ल यहाँ बस्नु ल। नाग देउता, नाग देउता हो नि होइन आमा? मान्छेले चाहिँ गोमन सर्पलाई नाग, अरू सर्पलाई चाहिँ ढोडे सर्प, धामन सर्पलाई चाहिँ नाग होइन भन्नुहुन्छ। सर्पहरू जति पनि छ सबै सर्प नाग हो, सर्पहरू सबै नाग हो है। ल धन्यवाद। हुन्छ बुनु। ल ल खोइ हो।